बुवा हजुर र मुवा हजुर त खुसी हुनुहोला। अनि के तैँले जुठेलाई बिर्सिन सक्छस्?
तपाईँ जुठेमा पनि जाने कुरा भएको थियो कि त्यसमा ब्याक टु इन्ट्री गर्नुभयो?
ब्याक टु इन्ट्री गरेको छुइनँ। अब त्यसमा क्यारेक्टर फेरि इन्क्लुड गर्ने जस्तो चाहिँ कुरा आइरहेको छ।
किन पिर गरेकी भन त? म छिट्टै आइहाल्छु नि फेरि। जाऊ तिमी घर जाऊ।
एक त मेरो कार्य अस्तव्यस्तताले पनि मान्छेहरू अब उहाँहरू अलिकति सोचिरहनु भएको छ, दादा बिजी हुनुहुन्छ भन्ने पनि सोचिरहनु भएको छ।
जुठे, तिम्रो र बहिनीको सम्बन्धको लागि मैले के गर्नुपर्ने हो त्यो म गर्न तयार छु।
त्यो त हो सार दाइ, तर हजुर नै गएपछि के होला र?
अब कसरी हुन्छ हामी समय
मास्टर साहबसँग त गरिरहनु भएको छ क्यारे।
सकस गरिराख्नु भएको छ।
सकस त मैले गरिरहेको छु, अब मिलाउँदैछु, जुठेमा पनि सायद इन्ट्री गर्छु होला म।
त्यो कहिलेकाहीँ चाहिँ त्यो मोनोटोनस भएर एउटै क्यारेक्टर छेक्ने जस्तो खालको अवस्था बन्छ कि बन्दैन तपाईँ सुटिङमा जाँदाखेरि?
नै हुँदैन कुनै पनि, एक त कुनै पनि सिरियलमा मेरो एकै नाचको क्यारेक्टर छैन होइन, फरक भएपछि त्यो फरक हुन्छ, त्यो कथावस्तु नै चेन्ज भएपछि त्यो हुन्छ।
हुँदैन, त्यो पनि डाइरेक्टर फरक भएपछि सेन्सै फरक भयो नि, कलाकारै आर्टिस्टै फरक भयो नि। बोल्ने त एउटै त हो नि, कदेखि यहाँसम्म लेख्ने त हो नि, होइन सर?
तर
तर अब फरक चाहिँ
अब यसमा के हुन्छ भनेदेखि नि, जस्तै उदाहरण म एउटा सर्टकटमा उदाहरण दिन्छु। भात भात नै हो, चाहे त बासमती होस् होइन, चाहे त मन्सुली होस्, चाहे त उसिना चामल होस् होइन, भात भात नै हो होइन।
जिरा मसिनो होस्।
त्यसले गर्दाखेरि त्यो भात पकाउनको लागि अब स्वाद फरक फरकका कुराहरू हुन्छ नि त होइन। अब बासमतीको छुट्टै स्वाद होला, अर्को छुट्टै स्वाद होला भने जस्तै गरेर म कुनै पनि प्रोजेक्टमा जाँदाखेरि त्यहाँ चरित्र चित्रण गर्दाखेरि त्यहाँ सिक्वेन्सले स्वाद दिने हो कि मेरो अभिनय त त्यही नै हो, मेरो अभिनय त्यही नै हो।
हो हो
त्यो त्यहाँको त्यो जुन कथावस्तुको वस्तु हुन्छ, त्यहाँको जुन ट्विस्ट प्लटहरू हुन्छ, त्यो चिजले त दर्शकलाई स्वाद दिन्छ होइन।
हो
जहाँ चाहिँ अब मैले भने नि भात भात नै त हो होइन, अब खालि अलिकति स्वाद फरक गर्नलाई त्यो कथावस्तुको ट्विस्टहरू चाहिन्छ क्या।
हो
कतिको इन्जोय गर्नुहुन्छ सुटिङ स्पटमा त्यो
म त भयङ्कर मेरो कामप्रति त म एकदम इन्जोय गर्छु, म एकदम रमाएर काम गर्ने मान्छे होइन। न यति राति पनि म यहाँ छु नि, म खुसी नै छु कि मेरो सायद मेरो फेसमा त्यस्तो निराशपन पनि छैन, थकित पनि छुइनँ होला म जहाँसम्म लाग्छ।
है?
मलाई मजा लाग्छ किनभने मैले इच्छाको पेसा हो नि त यो। मैले इच्छाको पेसा भएको कारणले गर्दाखेरि मलाई यो कार्य गर्न पाउँदाखेरि त मलाई आनन्द महसुस हुन्छ। धन्यवाद।
तपाईँ थोरै तपाईँलाई कमेडी चाहिँ क्यारेक्टरलाई चाहिँ इस्टाब्लिस गरौँ भन्ने लागेन त त्यो कुनै मोडमा? धेरै सिरियलहरू गर्नुभयो नि त होइन, त्यसले एउटा कमेडी होइन, कमेडी क्यारेक्टरलाई क्या डेभलप गर्दै अगाडि लैजाउँ भन्ने त्यस्तो।
कमेडी कमेडी सिरियल म आफूलाई चाहिँ यस्तो हुने रहेछ यसमा। जस्तै अब म त भर्खर प्रवेश गरेको व्यक्ति होइन कला क्षेत्रमा होइन। अब मेरो मैले भने 27औँ वर्ष मेरो दौरान चलिरहेको छ। भनेपछि जुन मैले काम पहिला काम गरेर आएँ, पहिला त्यो काम गरेर आउँदाखेरि जुन चरित्रमा म चाहिँ मार्केटमा आएको थिएँ त्यही चरित्रको हाराहारीमा दर्शकहरूले रुचाइदिनु हुँदो रहेछ क्या। अनि त्यो रुचाइदिनु भएको कारणले गर्दाखेरि अब सिचुएसनल कमेडी जनरा पनि त्यो मन पराउनुहुन्छ, मलाई मन पनि पर्छ, म गर्छु भने मैले मुभीहरूमा गरेको पनि छु ती चिजहरू होइन। तर अब जुन चिजमा जस्तै म फेरि म डान्स पनि गर्छु हेर्नु, नाच्छु पनि, भनेपछि मैले नाचेको गीतभन्दा पनि रोएर बनाएको भिडियोहरू बढी चल्छ भनेपछि म रोएको दर्शकहरूले मन पराइदिनु हुँदो रहेछ क्या।
चल्छ क्या
भनेपछि एक एकवटा एउटा प्याटर्न हुँदो रहेछ जस्तो लाग्छ होइन।
तपाईँको त्यो भोइसमा पनि त सिरियसनेस छ अलिकति, बोल्ड आवाज
को मान्छे कुन प्याटर्नमा सुट गर्छ, दर्शकहरूले जुन रुचाइदिनु भयो हामीले त्यही नै गर्ने त हो। त्यसैलाई त्यही अनुसारै फेरि मलाई प्रोजेक्ट गर्ने व्यक्तिहरू साथीभाइहरूले चाहिँ उहाँले त्यही अनुसारले नै मलाई अफर गर्नुहुन्छ अनि त्यही त्यही ट्र्याकमा गयौँ कि।
है।
अब अहिले मलाई भ्याइ नभ्याइ नै छ होइन, किनभनेदेखि मलाई एक दिन फुर्सद मिलाउन मलाई गाह्रो छ भनेदेखि अब उहाँले भन्नुभयो जस्तो मैले एक दिनको चार्ज गर्दा पनि महिनामा मेरो हिसाब गर्दाखेरि पनि त्यो हिसाबले चाहिँ मैले आफूले आफूलाई मेन्टेन गर्न सक्ने क्यापेसिटी मैले बनाइसकेको छु। र योभन्दा अगाडि पनि मैले काम गर्दाखेरि फेरि म एक्ट मात्रै गर्दिनँ, म अभिनय मात्रै गर्ने काम म गर्दिनँ। मेरो आफ्नो स्टुडियो, रेकर्डिङ स्टुडियो छ, मेरो आफ्नो ट्रेनिङ सेन्टर छ होइन। त्यसले गर्दा त्यताबाट पनि मेरो इन्कमिङ सोर्सहरू भइरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि कलाकारिता क्षेत्रभित्रकै विविध कामहरू मैले हात हाल्ने गर्छु। मेरो आफ्नै एडिटिङ गर्ने एडिटिङ छ, ऊ छ, स्टुडियो छ होइन।
टेक्निकल कामहरू
ती कुराहरू म आफू स्क्रिप्ट लेख्छु पनि, फेरि डिरेक्सन गर्छु पनि, फेरि
लेख्नु पनि हुन्छ उहाँले फेरि। अहिले त त्यति नभएर मिरा आफैले बनाउनु भएको छ फेरि।
भनेपछि आफू इन्भेस्ट पनि गर्छु।
तपाईँ गाडीको चाहिँ कतिको सोखिन हो?
नै छुइनँ म, छुइनँ।
फेरि शौकिन हुनुहुन्छ।
अहिले जुन मेरो गाडी छ यो त मेरो लागि लामो भइरहेछ अझै।
यो भने कति भयो किन्नुभयो?
यो लगभग लगभग भयो यो अहिलेको मैले अहिलेसम्ममा अब त्यही त हो नि, आफूसँग टन्न पैसा भएको, मैले अघि भने नि टन्न पैसा भएको भए त्यो अनुसार गाडी मैले नयाँ निकाल्थेँ होला होइन।
हजुर,
तर अब एउटा तितो सत्य मैले भन्नुपर्दा मैले नयाँ गाडी होइन, यो मैले सेकेन्ड ह्यान्ड नै किनेको हो। तर मैले अघि भने नि कस्तो भने विलासिताका कुराहरू त चाहिन्छ, तर धेरै विलासिताका कुराहरूमा चाहिँ महत्त्वाकाङ्क्षा बढ्यो भने मान्छेले दुःख पाउने, घाँटी अनुसारको हाड मिल्ने हो भने जस्तै होइन।
मुख अनुसारको घाँस हाड भन्ने पनि जस्तै। हजुर,
मैले अब अहिले जुन गाडी चढाएको छु मलाई त अहिले के फिल हुन्छ भनेदेखि सानो टुक्रुको गाडी क्या, टाउको मात्र लुकाउन मिल्ने क्या।
जहाँ पनि छिरोस् जाम छ, जाम छ होइन।
मलाई त्यो एकदमै अरूले जस्तो करोडौँको गाडी लिएर होइन, एकदमै फेसिलिटिज भएको गाडी लिएर शान देखाएर चिल्लो कार देखाएर लिएर हिँड्नु मलाई रुचि होइन।
हजुर,
बस चारवटा चक्का पाङ्राभित्र चाहिँ मुन्टो लुकाएर धुवाँ धुलोबाट बचेर आफू स्वास्थ्य, किनभनेदेखि हामी कलाकार ले के चाहिँ विचार गर्नुपर्छ, आफू स्वस्थ रहनु जरुरी छ,
हिँड्नु पाइयो, बच्नु हिँड्नु पाइयो।
एकदम।
स्वस्थ एकदम रहनु जरुरी छ। किनभनेदेखि हामीले धेरैको प्रोजेक्टहरूमा हात हालिरहेका हुन्छौँ। म एउटा बिरामी भयो भने आज धेरैलाई असर पर्छ यहाँ होइन। जस्तै म अस्ति नै एकचोटि म बिरामी भएँ, म लगभग 10-12 दिन म घरमा रेस्ट गर्नु पर्दाखेरि धेरैको यहाँ सिरियलमा मलाई असर पर्यो।
धेरै सिरियल बन्द हुन्छ नि
त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई ख्याल राख्नुको निम्ति पनि त्यो टाउको लुकाउनु पर्ने मलाई बाध्यता छ कि। त्यही भएर मैले भने नि म धेरै चिसोसम्ममा म तातो पानी खाने गर्ने आफ्नो म हेल्थ केयरिङ भनौँ न, समग्रमा हेल्थ केयरिङ चाहिँ गर्न जरुरी छ।
त्यो त फेसको पनि त बढी केयरिङ
होइन,
एकदम
गर्नु पऱ्यो होइन,
सधैँमा मान्छेलाई त्यो हुँदैन।
एकदम एकदम
आज उहाँ चल्नु भएको छ,
धुवा धुलोहरू।
एकदम
भोलि कोही चल्ला। उहाँ मैले अघि नै भने नि, विनोद श्रेष्ठ एकजना नहुनु भनेको धेरैजनाको चुलो नबल्नु अहिलेको कार्यकालमा, अहिले यो समयमा होइन। भोलि अर्को आउला होइन सर। आज हिजो कोही थियो, आज तपाईँ, हिजो दिपक त्रिपाठी दाईहरू हुनुहुन्थ्यो होइन, आज तपाईँ हुनुहुन्छ, भोलि कोही आउँछ होइन।
हुन्थ्यो।
यो त किनभने सधैँ रहँदैन भनेको अहिलेको
सधैँ रहँदैन, सधैँ सधैँ ममा हुन्छु भन्ने पनि छैन।
अहिले रिसेन्टली तपाईँले कतिवटा सिरियल गर्नुभएको छ?
म
यो चिनो एउटा भयो, तपाईँको एउटा हिरो चिना
चिना
उहाँसँगको चाहिँ समग्रमा मैले
होइन, समग्रमा
हप्तामा 14वटा छ,
हप्तामा 14वटा सिरियल मेरो टेलिभिजन उसमा युट्युबमा आइरहेको छ,
हप्तामा 14 अनेरै हुन्छ।
अनेरै हुन्छ, 14वटा छन्।
अनेरै आइरहेछ 14
त्यसमा अब कुनै सुपर डुपर हिट भएर चलिरहेको छ भने, कुनै बिस्तारै रफ्तार
पहिलो त अब भुन्टी भइहाल्यो
14 रफ्तार लिइरहेछ।
लिइरहेछन् होइन।
हजुर,
लगभग अराउन्डली 50% सिरियल त हिटै छन्, 14वटामा 7वटा हिटै हो।
हिट छन् 14वटा मान्दैन नि सर। मैसँग मात्र कम हो नि, मेरै मात्र त लाख हो नि, अरू त सबैको त 5 लाख क्रस छ नि।
क्रस छ अन्त
अब आफूले बनाएको मिरा पनि 5 लाख छ, तर अब सरले बनाएको हिसाबले खेले
50-60%
तपाईँकोमा चाहिँ के भयो त्यस्तो चिज,
अनुसार
हुँदैछ।
के तत्त्वको आइलाग्यो
उहाँको पनि बिस्तारै बिस्तारै, किन एक
होइन होइन यस्तो म मेरो चाहिँ यही कुरा त हो नि, विनोद सर पाल्ने मान्छे छैन क्या मसँग। मेरोमा निरन्तरता दिन सिधै भन्छु म, किन 11वटा भने एउटा गरे हुन्थ्यो नि त, किन 11वटा गर्लास् भने 10वटाबाट पैसा आयो होला सायद होइन, एउटा यता दिनु पर्ला, त्यो हुन्छ नि त। गर्दै जाँदाखेरि निर्माता कन्टिन्युटी नभएको हिसाबले मेरो लगानी चाहियो नि त।
ठेट भाषामा भन्दा?
ठेट भाषामा भन्नुपर्छ, सिधै कुरा हो। किनभने विनोद सर अहिलेको मैले अघि नै भने नि महँगो आर्टिस्ट हो, सिरियलको महँगो आर्टिस्ट हो, उहाँको लेभलको छैन। सिरियलमा भन्दा फेरि निरसा सर हुनुहुन्छ भन्ने होला, उहाँ त फिल्म पनि खेल्नुहुन्छ नि त सिरियल, अब सिरियलमा ल्याउनु उहाँलाई गाह्रो छ। अनि त्यही भएर अहिले विनोद सर लेभल श्रेष्ठ लेभलको चाहिँ कलाकार पनि हुनुहुन्न सिरियलमा चाहिँ। किन जहाँ गए पनि उहाँले नराख्नु, मेरो थम्बेलै नराख्नु भनेर थम्बेलकै लागि ल्यायो उहाँलाई, नराख भने पनि पाएन कि थम्बेलकै लागि।
जस्तो अब यो सिरियलको।